सेवारो, म हवलदार गजब सन्चै हुन्छ, आराम हुन्छ होला। अनि के छ खबर? हिजो अस्ति सांसद भवनमा कालो टेप, मुखमा कालो टेप लगाएर आउने मान्छे एकजना सांसद हुनुहुन्छ, नाम नलियो, कुरा बुझ्नुहुन्छ। कालो टेप लगाएर आउनुहुन्थ्यो तपाईँ सांसद भवनमा। सांसद भवन जस्तो राम्रो ठाउँमा जनताले भोट दिएर तपाईँलाई जिताएर पठाएको, नेपाली जनताको सुख र शान्ति र नेपाली जनताको भविष्य राम्रो होस् भनेर। नेपाली जनताले मूर्ख भन्नु या जे भन्नु, तपाईँलाई र अरूलाई सबैलाई भोट दिएर जिताएर पठाएको। नेपाली जनताको लागि तपाईँहरूले गर्नुभयो के अहिलेसम्म र भोलिको दिनमा तपाईँले के गर्नुहुन्छ? अर्को कुरा, त्यही सांसद भवनबाट तपाईँ निस्किँदाखेरि कुनै बेला तपाईँ मन्त्री पद, तपाईँको सांसद पद खारिज भयो या मन्त्री पद खारिज हुँदाखेरि तपाईँ रुँदै हिँड्नुभएको कारण के? र त्यो पार्टी राम्रो होइन, त्यो मान्छे राम्रो होइन, दुनियाँ दिवाना हिँड्दै भन्दै हिँड्ने मान्छे तपाईँ आज फेरि त्यही पार्टीमा गएर थाल चाट्दै खाँदै हुनुहुन्छ, कारण के? के नेपाली जनता मूर्ख हो? हुन त नेपाली जनता मूर्खै हो। तपाईँ जस्तालाई, तपाईँ अरू जस्तालाई भोट दिएर नेपाली जनताले जिताउनु र तपाईँहरूको अगाडि जिन्दाबाद मुर्दाबाद भन्नु भनेको नेपाली जनता मूर्ख हो होइन भने के को आधारमा तपाईँले भोट दिनु पर्यो अब नेपाली जनताले र किन दिनु पर्यो? दोस्रो कुरा, तपाईँले भन्नुभयो धेरै जसो मिडियामा आएर तपाईँले भन्नुहुन्थ्यो म राजनीति शास्त्रमा यो गरेको छु त्यो गर्छु, म राजनीति शास्त्र पढेर आएको मान्छे। तपाईँले जुन महल बनाउनु भएछ नि, साँच्चीकै भन्नु तपाईँ नेपालीको छोरी हो, नेपालीको सन्तान हो भनेर, साँच्चीकै नेपाली हो भने पाथिभराको बच्चा गरेर भन्नु त तपाईँले महल बनाउनु भएको पैसा कहाँबाट आयो र कसरी बनाउनु भयो तपाईँले त्यत्रो महल? महल त बनाउनु भएछ तपाईँले, कहाँबाट आएर कसरी बनाउनु भएछ पाथिभराको कसम खाएर भन्न सक्नुहुन्छ? र अर्को कुरा, जुन मान्छेले तपाईँले भोट दिएछ त्यहाँको जनताको लागि अहिलेसम्म तपाईँले गर्नुभयो के कुनै एउटा काम? दोस्रो कुरा, तपाईँ होइन र यो मान्छे राम्रो होइन, यो पार्टी राम्रो होइन रुँदै हिँड्नुभएको, आज त्यही पार्टीमा गएर थाल चाटेर खानुभएको। दोस्रो कुरा, तपाईँ जस्ता मान्छेलाई नेपाली जनताले भोट किन दिनु पर्यो अब र के को आधारमा दिनु पर्यो? सांसदज्यू, यो नेपाल हो, नेपालै रहन दिनु। तपाईँहरूले त नेपाली जनतालाई त महामूर्ख बनाउनु भएछ त। विदेशबाट आएको मान्छेलाई पनि नागरिकता दिनुभएछ, विदेशबाट ल्याएको धर्मलाई पनि मान्यता दिनुभएछ, के को आधारमा र किन थोप्नुभयो हामीमाथि यति धेरै ठुलो पाप किन गर्नुभयो? नेपाली जनतामाथि पाप गर्नुको कारण विदेशबाट केही खानुभएछ कि, विदेशीको धर्म ल्याउँदाखेरि केही खानुभएछ कि, या विदेशबाट आएको यत्तिकै मान्छे छ नेपालमा, उहाँहरूलाई राख्नुको कारण के हो? म्यानमारबाट आएको मान्छे के को आधारमा राख्नुभएछ नेपालमा र किन राख्नु पर्यो? बङ्गलादेशबाट आएछ, पाकिस्तानबाट आएछ, इराकबाट आएछ, विश्वको विभिन्न कुना काप्चाबाट आएको मान्छेहरू नेपालमा बसोबास गर्दै रहेछन्। र योभन्दा पहिला पनि साउदीमा 200 जति मान्छे रोहिङ्ग्याहरू समातिएको छ नेपाली पासपोर्टमा। कालो टेप त मुखमा लगाउनु भयो, सांसद भवन छिर्नुभयो, पछि निस्किँदाखेरि रुँदै निस्किनु भएछ। एक शब्द तपाईँको मुखबाट आयो, साउदीमा समातेको रोहिङ्ग्या नेपाली पासपोर्टमा कसले र कसरी र किन बनाएर दियो र के को आधारमा बनाएर दियो नेपाली पासपोर्ट? एकचोटि तपाईँको मुखबाट सुन्नु नि यो कुरा। नेपाली जस्तो नेपालको पासपोर्ट उहाँहरूको हातमा कसरी आयो र के को आधारमा आयो र किन दियो? र यत्तिकै रोहिङ्ग्याहरू नेपालमा बसिरहेछ, कहाँबाट र कसरी किन? नेपालीमाथि चाप होइन र? कि नेपाललाई तपाईँहरू विश्वयुद्धमा धकेल्न खोज्नु भएको हो? जब त्यो पार्टी राम्रो होइन भने तपाईँ त्यो पार्टीमा जानुको कारण के? र हिजो अस्ति तपाईँको भिडियो एउटा देखेँ, थाल चाटेर खानुभएको।
कि खान नपाएर हो? तपाईँ त शास्त्र पढे लेखेको मान्छे होइन र? नेपाली जनतामाथि त, नेपाली जनताको ठुलो आशा छ तपाईँमाथि त। एउटा पढे लेखेको मान्छे, राजनीति गरेको मान्छे, क्याम्पस गरेको मान्छे, शिक्षित मान्छे, तपाईँले पनि भन्नुभयो भने त म शिक्षित मान्छे हो, म राजनीति गरेको मान्छे, राजनीति शास्त्र पढेर आएको मान्छे। फेरि यत्तिको रोहिङ्ग्या छ, यत्तिको विदेशी नेपालमा बसिरहेछ, किन र के को आधारमा? दोस्रो कुरा, सांसद बन्नुभएछ, बधाई छ। हिजो अस्ति बन्नुभयो, त्यसको लागि बधाई छ। फेरि सांसद बन्ने हुरमा हुनुहुन्छ। तपाईँको मकसद त्यही होला नि, फेरि सांसद बन्छु भनेर। सम्भव छ? बाटो देख्नुभएछ कि नेपाली जनताले तपाईँलाई अब भोट दिन्छ? र अर्को कुरा, नेपाली जनतालाई, हामी आम नेपाली जनतासँग एउटा कुरा राख्न खोजेँ। तपाईँलाई थाहा छ, हिजो अस्ति जेनजी आन्दोलनमा तपाईँलाई थाहा छ, मलाई थाहा छ र अरू सबैलाई थाहा भएको कुरा हो, आम नेपाली जनतालाई नेताहरूको घरमा नेताहरू भाइ बहिनीले नेपाली जनताले नेताहरूको लखेट्दाखेरि उहाँ नेताहरू कहाँ कहाँ हुनुहुन्थ्यो र कसरी भाग्नुभयो? 2 दिन 3 दिन भागेर बस्नुभयो नि उहाँहरू। कतिले त आफ्नो बाआमालाई बाटोमा छोडेर भाग्नुभयो, आफ्नो श्रीमती लिएर, आफ्नो बालबच्चा लिएर। बाआमा होस् र श्रीमती र छोराछोरी लिएर भाग्नुभयो त्यो नेताहरू। त्यही नेताहरू आज निस्केर आएपछि म पनि छु है भनेर कराउँदै हुनुहुन्छ, चिलाउँदै हुनुहुन्छ, एक शब्द बोल्न सक्नुभयो? अब उहाँहरूको फेरि सुरक्षामा, त्यही नेताको सुरक्षामा तपाईँहरू राति राति गस्ती गर्नुहुन्छ अरे। के सब त पैसा हो र? फेरि त्यही नेताको सुरक्षामा के को आधारमा तपाईँहरू जानुभयो? त्यही नेताहरू होइन र? यो जनजाति हो, यो मधेसी हो, यो थारू हो, यो जाति हो, त्यो जात छुट्याएर दिने, सांसद भवनबाट पास गर्ने? एउटा देश नेपाल, श्री 5 पृथ्वीनारायण शाहले बनाएको नेपाल, राजपरिवारले बनाएको नेपाल, शाहवंशीले बनाएको नेपाल, राजाले छुट्याएको थियो कुनै दिन नेपाललाई? यो थारू हो, यो मधेसी हो, यो फलाना हो, यो चिनान हो, यो जनजाति, राजाले छुट्याएको हो कि श्री 5ले नेपाल बनाउँदाखेरि, श्री 5 पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि हिमाल पहाड तराई सबैजना मिलेर गरेको होइन र? सबै जनता मिलेर। फेरि यी नेता उहाँहरू र यो नेताहरू कुन के को आधारमा र कस्तो आधारमा जनजाति मधेसी के को आधारमा छुट्याउनु भयो र पास पनि गर्नुभएछ? फेरि नेपाली जनताले पत्याइदिएछ। त्यही नेपाल जुन मान्छेलाई छुट्याएको छ, जुन मान्छेलाई छुट्याएको तिमी जनजाति हो, तिमी मधेसी हो, त्यही मान्छे आज सुरक्षामा बसिराख्नु भएको छ नेताहरूको। लाज लाग्दैन? लाज लागेन तपाईँहरूलाई? लाज लाग्नुपर्ने हो। नेपाली हो, लाज मान्नु, लाज लाग्दैन? तपाईँले छुट्याइदिएको होइन र? तिमी जनजाति हो भनेर, तिमी मूलवासी हो भनेर, तिमी मधेसी हो भनेर छुट्याएको हो कि होइन पहिला भन्नु। छुट्याएको हो भने त उसको सुरक्षामा किन फेरि? त्यो नेता घरमा के के भेटाएको थाहा छैन तपाईँले? कहाँबाट आयो र कसरी आयो? यी नेताहरू होइन विदेशले नागरिकता दिएको पैसामा, यी नेताहरू होइन विदेशले राखेको नेपालमा भोटको लागि, यी नेताहरू होइन रोहिङ्ग्यालाई पासपोर्ट दिएको। त्यो पासपोर्टमा साइन गर्ने को, पासपोर्ट दिने को र पासपोर्ट कसरी आयो उनीहरूको हातमा? नेपाली जनता हो, अहिले पनि सोच्नु, बुद्धि पुर्याउनु। यी पश्चिमा देशहरूले नेपाली जनतालाई पैसा दिन्छ आइएनजिओ एनजिओ मार्फत। छिमेकी देशसँग यिनीहरूको युद्ध होस्, जस्तै भारत र पाकिस्तानको युद्ध भइरहेछ नि बारम्बार, त्यसै यिनीहरूको पनि युद्ध होस् चीन र भारतसँग। पश्चिमा देशको कारण हो यो, पश्चिमा देशहरूको पैसाको लगानी यो नेपालमा ल्याउने यी नेताहरूको मार्फत हो, एनजिओ आइएनजिओको मार्फत हो। त रातारात चेन्ज हुन्छ सरकार? सम्भव छ? राजाले श्री 5को सरकार ज्ञानेन्द्र शाहले जनताको नासो म जनतालाई फर्काइदिन्छु भनेर हाँसी हाँसी दरबार छोडेको होइन? तर तपाईँहरू त त्यो सांसद भवन छोड्दाखेरि रुएर छोड्नुभयो त। के को लोभमा? जब श्री 5को सरकारले श्री 5 पृथ्वीनारायण शाहले देश बनाउँदाखेरि, शाहवंशी राजालाई देश बनाउँदाखेरि, एकीकरण गर्दाखेरि हाँसी हाँसी गर्नुभएको होइन र? नेपाल एकीकरण गर्दाखेरि 4 वर्ण 36 जातको फुलबारी बनाउनु भएको होइन र? तर तपाईँहरूले सांसद भवन छोड्दाखेरि रुएर छोड्नुभयो, कारण के होला? नेपाली जनता हो, नेपालमा बसोबास गर्ने हिन्दू हुन्छ, बुद्धिस्ट हुन्छ र किराँत हुनुहुन्छ। कति भाट थाम्नुहुन्छ अरू देशको मान्छेलाई र किन थाम्नु पर्यो हामीले? अहिले पनि हाल भारतबाट खेदाइरहेको मान्छेहरू नेपालमा आएर बसोबास गरिदिरहेछ। भारतबाट जति खेदाइरहेछ अहिले अरू अरू देशको मान्छेहरू सब नेपालमा छिरिरहेछन्। ठाउँ ठाउँबाट विचार गर्नु, आफै यो नेताको भर र नेपाल प्रहरीको भर त्यति नपर्नु। अब छिराउने उनीहरू नै हो, सब पैसामा छिराइरहेछ। आफ्नो ठाउँबाट राम्रोसँग रेखदेख गर्नु, आफ्नो बोर्डरको छेउमा हुनुहुन्छ उहाँहरू को हो, किन आयो, के कारणले आउँदैछ, सोधी खोजी गर्नु हस्। र नेताको पछि नलाग्नु, आफ्नो जाति, आफ्नो धर्म, आफ्नो पहिचान बचाउनु। हाम्रो नेपाली, हाम्रो नेपाल। जय पाथिभरा।